नमस्कार, स्वागत छ कार्यक्रम क्राइम वाचमा। म प्रमोद सेलाई। अपराध विरुद्धको खबरदारी हाम्रो जिम्मेवारी भन्ने मूल उद्घोषका साथ हामी उपस्थित भएका छौँ। अपराधलाई निरुत्साहित गरी सुसभ्य समाज निर्माणको चाहनासहित सुरु गरिएको कार्यक्रम हो क्राइम वाच। यस कार्यक्रममा हामी समाजमा हुने आपराधिक घटनाको चुरोसम्म पुगेर त्यसको निदान खोज्ने प्रयास गर्दछौँ। चोर्नु ठिक कि बेठिक, यो प्रश्न स्वयं चोरलाई सोधियो भने उसको स्वाभाविक उत्तर हुन्छ बेठिक। तर यति भन्दा भन्दै पनि चोरको पेसा भनेको चोरी नै हो। जब चोरले आफ्नो पेसामा कुनै अवरोध देख्दैन र आफूलाई सुरक्षित ठान्छ भने ऊ विश्वस्त हुनु अस्वाभाविक होइन। अपराधको जगजगीले उपत्यकावासी त्राही माम बन्दै गएका छन्। अझ बितेको 2 महिना यता अपराध बढेको प्रहरीको स्वीकारोक्तिले त झन अपराध दुर्घटना नभएर संस्कृतिको शैलीमा विकास भएको देखिएको छ। आधा दिन लोडसेडिङको मारमा मुलुक रहे पनि अपराधीले दिउँसो नै साम्राज्य फैलाएर आफ्नो कमजोरीलाई होइन अँध्यारोलाई दोष दिने पुलिसको मुखमा पनि बुझो लगाइदिने गरेका छन्। बर्बाद हुनुपर्ने बाँकी नरहेपछि खरानी सगाल्न पुग्ने हिन्दी फिल्मको शैली नेपाली पुलिसका लागि पनि वरदान बन्दै आएको छ। सुरक्षाका नयाँ नयाँ रणनीति फैलिएको समाचार आए पनि आखिर घटनाका प्रकृति 20बाट 19 हुनु साटो 21 बन्नेतर्फ उन्मुख छ। हो, अपराधको लाभाले कानुन र प्रहरीलाई चुनौती दिइरहेको छ। व्यस्त राजधानीमा दिन दहाडै गोली चल्छ, प्रशासन भोलि भनेर बस्छ। यहाँ गोलीको मात्र दबदबा छैन, मृत्युको व्यापार मानिने लागु औषधको कारोबारले झन आगोमा घिउ थप्ने काम गरेको छ। मृत्युको व्यापारभित्र देखिएको अपरम्पार लीलाले अहिले सिङ्गो देशलाई नै गाँझेको छ। दिनहुँ दुर्व्यसनीहरू बढेका बढै छन्। त्यसैले त नेपाल लागु औषध व्यापारको सुरक्षित भूमि बनेको छ। साम, दाम, दण्ड, भेद सबै किसिमका न्याय प्रणालीलाई चुनौती दिने कस्तो छ त लागु औषधको साम्राज्य? हेरौँ यो रिपोर्ट।
सरकारी तौरबाट लागु औषधको अवैध ओसार पसार नियन्त्रण गर्ने संयन्त्र बनेको 33 वर्षको अवधिमा झण्डै 11,000 जना लागु औषध ओसार पसारको आरोपमा जेल चलान भएका छन्। तीमध्ये 30% महिला छन् भने बाँकी पुरुष। पक्राउ पर्ने अधिकांश अफिम, चरेस, गाँजा, सेतो हेरोइनको ओसार पसारमा संलग्न रहेको प्रहरी दावी छ। नेपालमा 33 वर्ष अघि लागु औषध नियन्त्रण ऐन 2033 जारी भएको थियो। जति बेला गाँजा जन्य लागु औषधको ओसार पसारमा कुनै रोकटोक थिएन। यो ऐनले गाँजा लगायत सबै लागु औषधमाथि अंकुश लगायो। 3 पटक संशोधन हुँदै जारी भएको औषधि ऐन 2049 अनुसार गैर कानूनी लागु औषध ओसार पसार नियन्त्रणमा प्रभावकारी बन्न सकेको छैन। राज्यले लागु औषध नियन्त्रण ऐन 2049लाई विशेष ऐन मानेको छ। नेपाल चीन सिमानामा पर्ने कोदारी राजमार्गमा र रसुवा नाकामा त लागु औषध नियन्त्रणका लागि खटिने प्रहरी नै छैनन्, जसले गर्दा तस्करले नेपालको मार्ग प्रयोग गर्दै आएको विज्ञहरूको दावी छ।
काठमाडौँमा मात्रै गरेर अब तराई क्षेत्रमा जहाँ कि सुरक्षाको लागि हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यो ठाउँमा गएर उसले कार्यवाही गर्न सक्नेलाई उसको म्यान पावर, उसको इफिसियन्सी अथवा गभर्मेन्टको सपोर्ट अथवा पब्लिकको पनि सपोर्ट, सबैले त्यसलाई कतिको सपोर्ट गरिरहेको छन्, त्यसको इफिसियन्सी त्यसमा भर पर्छ।
लागु औषध तस्करले फरक फरक भरियाको प्रयोग गर्छन्। त्यसैले पनि नेपाल प्रहरीले विमानस्थलबाट एकजना विदेशीका साथबाट 6 किलो हेरोइन बरामद गरेको थियो भने नेपालीको साथबाट 5 किलो हेरोइन बरामद गरेको थियो। यी बाहेक नेपालमा प्रहरीले खपत र तस्करी बढे पनि ठूलो परिणाममा लागु औषध बरामद गर्न सकेको छैन। हेरोइन बरामद ससानो परिणाममा आक्कल झुक्कल मात्र हुने गरेको छ। आखिर कस्तो छ त प्रहरीको ठूलो अपरेसन? घटना हो 2054 साल साउन 25 गतेको। प्रहरी नियन्त्रित लागु औषध डाइजेपाम 31,500 एम्पुल र ब्रुपिनर्फिन 2,000 एम्पुल गरी 33,500 एम्पुल सहित दुईजनालाई पक्राउ गरेपछि भेद खुल्यो लागु औषध तस्करीको नेपाल सञ्जालबारे। यो अपरेसनबाट प्रहरीले भक्तपुरको दुवाकोट गाविसका पुरुषोत्तम पाण्डे र उनकी श्रीमती सीता मिजार पाण्डे घरबाटै लागु औषध सहित पक्राउ परे। यो घटनामा ठूलै गिरोहको संलग्नता रहे पनि प्रहरीले घटनाको टुप्पो समाएरै चित्त बुझायो। जे होस्, यो घटनाले प्रहरीको घैँटोमा घाम चाहिँ लाग्यो, किनकि सधैँ सडक छेउ उम्रेका गाँजाको झ्याङ फाँडेर आफ्नो प्रगति विवरण प्रस्तुत गर्ने प्रहरीलाई नेपालमा अवैध लागु औषध तस्करी सञ्जाल फस्टाइसकेको छ भन्ने पुष्टि भयो। साउन 26 गते नै लागु औषध डाइजेपाम 27,000 र ब्रुपिनर्फिन 1900 गरी 28,900 एम्पुलसहित भारतको पूर्वी चम्पारणका मोहम्मद अली अख्तर पक्राउ परे। यो अर्को झड्का थियो। यति बेला अवैध लागु औषध तस्करहरूले नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर दक्षिण एसिया, युरोप, अमेरिका, चीन लगायत विभिन्न मुलुकमा अवैध लागु औषध तस्करी गरिरहेका थिए। प्रहरी समेत गाँजा र चरेस बाहेक अन्य लागु औषध नचिन्ने भएको थियो। फेरि अर्को गिरोह प्रहरी फन्दामा पर्यो। 2058 जेठ 9 गते ललितपुर इमाडोल गाविसका अशोक कुमार सुवेदीले टेसोल Industrials 101 Spadina Avenue, Toronto, Ontario 416-875-6656, attention Mr. Eos Ferguson, telephone tel 416-875-6656, post note होल्डबाट क्यानाडाको clearance and pick up by me CN 1786, order invoice number 1786, order invoice number 7862004 ले पाउने गरी पठाइएको 22वटा बाकसभित्र 669 किलोग्राम अवैध लागु औषध चरेस लुकाई राखिएको थियो। यो तस्करीका मुख्य योजनाकार थिए दिल बहादुर गुरुङ अर्थात् डीबी गुरुङ। उनी आफू छायामा बसी लागु औषध तस्करी गर्न अरूलाई खटाउने गरेको प्रहरी दावी छ। गुरुङले सञ्चालन गरेको अवैध तस्करी सञ्जालका सदस्यले एकपछि अर्को अवैध तस्करीको भण्डाफोर गरेपछि उनी प्रहरी फन्दामा परे। गुरुङका निकट सहयोगी मानिने सुवेदीले दिएको बयानको आधारमा प्रहरीले मोहन कृष्ण रिसाललाई गिरफ्तार गर्यो भने रिसालको बयानबाट मुख्य योजनाकार डीबी गुरुङ भएको रहस्य खुल्यो अनि प्रहरीले सञ्जाल विरुद्ध नै कारबाही अघि बढायो। यसअघि 2051 चैत्र 1 गते थाई इन्टरनेसनल एयरवेजको उडान नम्बर TC 312मा सनमाइका र चरेसहित एकजना पक्राउ परेका थिए। पासपोर्ट नम्बर 9625895 लिएर काठमाडौँबाट बैंकक जान लागेका स्लोभाक नागरिक जोसेफ पेट्रिकोले मेड इन इटालिसा लेखिएको कालो फल्स बटममा ठूलो परिणाममा खैरो सनमाइका र लागु औषध चरेस भेटियो। प्रहरीले फल्स बटम झोला उघारी हेर्दा ढक्कनमा 6 किलोग्राम बराबरको खैरो सनमाइका र तल चरेस फेला पर्यो। 2065 साउन 19 गते पाकिस्तानी नागरिक हुसैन मोहम्मदलाई त्रिभुवन विमानस्थलमा होल्ड लगेज चेक जाँच गर्ने क्रममा 50 किलोग्राम साइकोट्रपिक लागु औषध फेनाबार्बिटलको धुलोसहित पक्राउ गरियो। यो विमानस्थलमा बरामद भएको सबैभन्दा ठूलो परिमाणको लागु औषध थियो। वास्तवमा मोहम्मद दक्षिण एसियाका कुख्यात अवैध लागु औषध तस्कर थिए। उनी काठमाडौँबाट 6892231 नम्बरको पासपोर्ट प्रयोग गरी अबुधाबी हुँदै पाकिस्तानको लाहोरतर्फ जाने क्रममा थिए। मोहम्मदले फेनाबार्बिटल तस्करी गर्दा रातो रङको मार्क एन्ड पोलो USA लेखिएको झोलाभित्र सेतो प्लास्टिकको थैलोमा 6 प्याकेट र रातो कालो रङको झोलाभित्र सेतो प्लास्टिकको थैलोमा 4 प्याकेट बनाएका थिए। प्रहरीका लागि फेनाबार्बिटल नौलो लागु औषध भएकोले सुरुमा त प्रहरी पनि झुकिए। जब मोहम्मद आफूले तस्करी गर्दै गरेको फेनाबार्बिटलको थैलो छोडी भाग्ने प्रयास गर्दा उनको गतिविधिप्रति प्रहरीलाई शंका लागि गिरफ्तार गर्यो। मोहम्मदलाई भारत, पाकिस्तान र श्रीलंका लगायतका दक्षिण एसियाली मुलुकका प्रहरीले पनि लामो समयदेखि खोजी गरिरहेको थियो। पक्राउपछि मोहम्मदले नेपाली तस्करको रहस्य खोले। उनको सञ्जालमा विराटनगरका दीपक लामा र भारत राजस्थान झुनझुन कपडा मार्केटका जगदीश प्रसाद राणा समेत नेपालमै पक्राउ परे। 2065 साल असार 6 गते शुक्रबार कतार एयरवेजको काठमाडौँबाट दोहा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा जाँचका क्रममा इराकी नागरिक फरजाद अमनियत दोस्तको साथबाट 1 केजी 800 ग्राम तौलको कुनै सेतो पदार्थ फेला पर्यो। दोस्तले यसअघि पनि 3 पटक प्रहरीकै अगाडि खुला रूपमा पोलिथिन झोलामा राखेर सेतो पदार्थ त्रिभुवन विमानस्थलबाट पैठारी गरिसकेको रहस्य खुल्यो। प्रहरीको अनुसन्धानबाट दोस्तले पैठारी गर्दै गरेको सेतो पदार्थ विश्वको पछिल्लो अवैध लागु औषध बजारको चल्तीको लागु औषध मेथेम्फेटामिनको रहेछ। को हुन् रबिन्सन र यिनी कसरी उम्कन सफल भए? 2058 भदौ 1 गते काठमाडौँबाट इन्डोनेसिया जाँदै गर्दा कुख्यात लागु औषध तस्कर गोर्डन विलियम रबिन्सन त्रिभुवन विमानस्थलबाटै पक्राउ परे। 500151165 नम्बरको बेलायती पासपोर्ट लिएका उनको साथबाट 2 किलो 315 ग्राम सेतो हेरोइन सहित पक्राउ परे। 23 अप्रिल 2004मा टुरिस्ट भिसामा नेपाल छिरेका रबिन्सन खुङखार तस्कर भएको प्रहरीले सूचनै पाउन सकेन। उनलाई पक्राउ गरेको 6 दिनपछि लागु औषध ओसार पसार अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरियो। विशेष अदालतले रबिन्सनलाई दोषी मान्दै झण्डै 4 महिनापछि 17 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवाना तोक्यो। तर जब विशेष अदालतको फैसलालाई उल्टाउँदै सर्वोच्चले रबिन्सन निर्दोष भएको ठहर्यायो, त्यसपछि थाहा भयो कानून लङ्गडो भएको। रबिन्सनको भाग्य सर्वोच्च अदालतको संयुक्त इजलासले निर्दोष रहेको फैसला गरेपछि चम्कियो। रबिन्सनलाई 2061 साल वैशाख 11 गते सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश द्वय बलिराम कुमार सिंह र कृष्ण कुमार शर्माको संयुक्त इजलासले निर्दोष भएको भन्दै फैसला सुनाएपछि उनी इन्डोनेसियाको बालीतर्फ हानिए। केही महिनापछि रबिन्सनको हृदयघातका कारण त्यही मृत्यु भयो भनेर अफवाह फैलाइयो। कालान्तरमा त्यो उनले चलाएको प्रायोजित हल्ला पुष्टि भयो। रबिन्सनले नेपालमा आफ्नो नाम र ठेगाना समेत ढाँटेको प्रहरीलाई पत्तो रहेनछ। यी कुख्यात अन्तर्राष्ट्रिय तस्करको सक्कली नाम केमिन जोन विल्सन रहेछ।
यो मान्छे हामीले भनेको मान्छे रहन्छ, मरिसकेपछि देखियो। जुन हामीले योभन्दा पहिला रबिन्सन भन्ने जुन सोचिरहेको थियौँ, यो रबिन्सन बेलायती नागरिक, अस्ट्रेलियामा बस्ने मान्छे यो रहन्छ। यसको आइडेन्टिटी अर्कै रिभिल भयो। यसको आइडेन्टिटी के देख्यो भने स्टिभेन जोन माइल्स, जुन कि न्युजिल्यान्डको पुलिसद्वारा खोजिएका one of the most wanted heroin केसहरूमा one of the most wanted मानिस चाहिँ रहेछन्, तर आफ्नो आइडेन्टिटी चेन्ज गरेर अर्को नाममा यो चाहिँ अस्ट्रेलिया माइग्रेट भएर अस्ट्रेलियामा लुकेर बसेको रहेछ।
विल्सन नाम गरेका यी तस्करले रबिन्सन नाम गरेका एक बेलायती नागरिकको पासपोर्ट गैर कानूनी रूपमा प्रयोग गरी सबैको आँखामा छारो हालेका थिए। यी कुख्यात तस्कर बेलायती नागरिक थिए जो अस्ट्रेलियामा बस्ने गर्दथे। रबिन्सनको तस्करी सञ्जाल नेपाल लगायत न्युजिल्यान्ड, अस्ट्रेलिया, बेलायत, अमेरिका, युरोप लगायत विश्वका अधिकांश मुलुकसम्म फिजिएको थियो। उनी ती मुलुकका मोस्ट वान्टेडले फैलाएको नेपाली सञ्जालबारे अझै भेद खुल्न सकेको छैन। यी अपरेसन बाहेक पनि प्रहरीले विभिन्न नाममा विभिन्न समयमा अपरेसन गर्यो। लागु औषधका तस्करहरूको संगठन, सञ्जाल, सतर्कता वा तरिका निकै परिष्कृत खालका हुने भएकोले नेपाल प्रहरीले यसलाई नियन्त्रणमा लिन विभिन्न चरणबद्ध अपरेसन सञ्चालन गर्यो। ती अपरेसनका नाम थिए operation Pigeon, operation Mike, operation Kilo, highway operation, joint Juliet. यी अपरेसन गर्दा प्रहरीले तस्करलाई बत्तीको पुतली जस्तै कुनै स्थानमा बोलाउने र पक्राउ गर्ने गरेको थियो। कुनै अपरेसनमा प्रहरीले यस्तो किसिमको माहौल सिर्जना गरेको थियो जसको प्रयोगले तस्करहरू ग्राहक नै छुट्याउन नसक्ने र पक्राउ पर्ने गर्दथे। तस्करले निर्धारित स्थानमा लागु औषध ल्याउँदा नगद कमाउने होइन, पक्राउपछि खोरमा पुग्ने गर्थे। अहिलेसम्म प्रहरीले मुख्य तस्करको चुरो समेत पत्ता लगाउन सकेको छैन। तराईको बारा, पर्सा र रौतहट लगायतका क्षेत्रमा भारतीय तस्करको सामिप्यमा कृषकहरू धमाधम अफिम खेतीतर्फ आकर्षित भइरहेका छन्, जसले गर्दा प्रहरी नियन्त्रण गर्ने, तस्कर आयात निर्यात गर्ने सबैको पेसागत मेलो जस्तो मात्र बनेको छ। साँचो अर्थमा नियन्त्रणका कडी भेटिएका छैनन्। त्यस्तै पछिल्लो समय अफ्रिकीहरू अफगानिस्तानको हेरोइन पाकिस्तान हुँदै नेपालको बाटोबाट तेस्रो देश भित्राउन सक्रिय रहेको प्रहरी भनाइ छ। पुस 17 गते प्रहरीले ठमेलको रेड प्लानेट गेस्ट हाउसको कोठा नम्बर 204 मा बस्ने पाकिस्तानी नागरिक मोहम्मद सज्जाद र 304 मा बस्ने मोहम्मद इकबालले युनुसलाई देखाएपछि प्रहरीले उनलाई पक्राउ गर्छ। कोठा नम्बर 304 मा राखिएको सुटकेस हेर्दा प्रहरीले 3 किलो 700 ग्राम खैरो हेरोइन बरामद गर्छ। यसको अनुसन्धान गर्दै जाँदा इकबालले आफू कुख्यात पाकिस्तानी लागु औषध तस्कर हाजी तलाल समूहमा रहेको रहस्य खोल्छन् र युनुसलाई सामान दिन काठमाडौँ आएको खुलासा गर्छन्। अनि प्रहरीले युनुस अन्सारीलाई पक्राउ गर्छ र अनुसन्धानले लागु औषध चीन हुँदै अमेरिका पुर्याउन लागेको खुल्छ।